नमस्ते and Jai everyone, this is Rashmi and welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म हजुरहरूलाई welcome गर्दैछु कर्णाली चिसापानीबाट। अनि अहिले चाहिँ हामी जाँदैछौँ मर्निङ वाक। मर्निङ वाक चाहिँ हामी 9 ट्रेसमा जाँदैछौँ गाइस। अनि त्यसमा मायालु, अनि त्यो चाहिँ मेरो भाइ बसेछन्।
यता तल छौँ।
यता आइसक्नुभयो, हेर्न सक्नुहुन्छ गाइस कर्णाली नदी। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भनेपछि कर्णाली नदीको साइडमा चाहिँ कस्तो राम्रो बस्ने ठाउँ छ है। हामी बेलुका पनि गएको थियौँ अनि अहिले पनि जाँदैछौँ है त। भाइ र भाउजू चाहिँ माथि सुत्नु भएको छ। जाऊँ अनिसम्म। गाइस, यो चाहिँ चिसापानीको बिहानको भ्यू हो। अनि एकदमै धेरै हावा लागिरहेको गाइस। भर्खरै अलिकति स्लो भयो, जसमा स्लो भयो अरे, हावा अलिक कम आइरह। कस्तो धेरै के पुरै बेबीको त ऊ कपालै कस्तरी उडाइदिरहेको भने समाएर हिँडिरहेको छ नि चाहिँ। फेरि मोबाइल देखेछ है। अनि मलाई हेर्न सक्नुहुन्छ, म पनि उडौँला जस्तो भइसक्यो गाइस। म अलि मोटी छु र मलाई डर छैन खासै उडौँला भन्ने कुरा भन्ने त्यसको चाहिँ, तर बेबी उडौली है,
होइन, म
उठ्दैन उठ्दैन रे गाइस नि। अनि हाम्रो अनिस चाहिँ यता आइरहेछन्। ल अब हामी आइपुगिसक्यौँ फाइनली। त्यहाँबाट हामी हिजो उता घरबाट आउँदाखेरि देखेको थियौँ त्यहाँ यसो हिँडेर तलतिर जाने बाटो। अनि हामी हिजो पनि आयौँ बेलुका, अनि अहिले पनि आनन्दसँग गएर बस्नुपर्ने हुन्छ है। हेर्नुहोस् गाइस कति हावा लागिरह भनेर नानीको कपाल उडाएर मान्छे उडाउन थाल्छ कि उतातिरको रुखहरू पनि हेर्न सक्नुहुन्छ। अनि चिसापानीको भाइरल पुल चाहिँ हेर्न सक्नुहुन्छ, मजाको देखिरहेको छ। अनि अहिले हामी आएको छौँ यो साइडमा, त्यहाँ चाहिँ बस्ने कुराहरू छ, बस्ने ठाउँ छ, त्यहाँ चाहिँ बस्नुपर्ने हुन्छ। हेर्नु त कति हावा लागिरह। अनि हाम्रो यो कर्णाली नदी बबाल देखिरहेको छ भ्यू, मर्निङको भ्यू। मजाको चलिरहेको। म त 4 बजीदेखि उठ्दै सुत्दै उठ्दै सुत्दै गरिरहेको थिएँ कि। अनि बुढाहरूलाई हिजो हामीले सल्लाह गरेको थियौँ बेलुकै, जाउँला नि त भोलि भन्ने भइरहेको थियो। अनि यसो हुन्छ जाउँ भन्ने कुरा भइरहेको थियो। हेर्नुहोस् गाइस, त्यहाँ हुस्सु देख्नु भइरहेछ अलि व्हाइट सेतो सेतो कलरमा, त्यो चाहिँ हुस्सु होइन गाइस। अनि यस्तो मजाले उडाइरहेको नि, त्यसलाई लगेर गइसक्यो उतैसम्म, अब हराउन पनि थालिसक्यो। अनि मजा आइरहेको छ।
घर आइसक्यो।
अनि हाम्रो अनिस चाहिँ हिँडेर बसिरहेछन् आनन्दले एक्लै। अनि हामी दुईजना चाहिँ यहाँ छौँ।
अनि हामी दुइटा चाहिँ आफ्नो के भन्नु, हामी हावा खाइरहेछौँ।
यिनलाई भन्न आएन गाइस, कस्तो मजाको हावा है बेब।
भर्खर 5 बजेर कति मिनट भइरहेछ कि, भर्खर 5 बजिरहेछ गाइस, तर यस्तो उज्यालो छ होइन।
अँ तारी
5 बजेको भ्यू यस्तो छ भने झन् बिहान घाम आउँदा कस्तो देखिला, त्यहीको वेटिङमा छौँ। अनि हामी यहाँ बसिरहेछौँ बेरोजगारहरू भनेर।
कस्तो मजा आइरह नि।
अब अर्को उस आयो।
ए अर्को हुस्सुमा आयो गाइस, हेर्न सक्नुहुन्छ। तैपनि म तपाईँहरूलाई देखाउँछु है जुम गरेर। हेर्नुहोस् गाइस, हुस्सु भागिरहेछ, सायद आफ्नो के अरे कान्छो लिएर भागिरह होला कि यो घरबाट निकाला हाल्ने होला नि। कस्तो मजाको देखिरहेछ गाइस। हेर्नुहोस्, मर्निङ वाक आएर पनि हाम्रो अनिस सुत्छ, यतिको ट्यालेन्ट छ हाम्रो अनिसमा। यहाँ त छोड्यो।
हामी होइन भ्यूको इन्जोय गरेर मामा बुढा गौतम बुद्धिस्ट हेर्नुहोस् न।
अघि अर्कै स्टाइलमा सुतेको थिएँ, अनि अहिले चाहिँ चेन्ज गरिसकेँ।
एकदमै एक्सपर्ट हुनुहुन्छ कि।
कता जानै मन नलाग्ने भयो छोडी।
अब हामी यहीँ बस्छौँ होला कि गाइस।
हामीलाई एडप्ट गर्नुहोस् त कसैले। चिसापानीको कोही हुनुहुन्छ भने हामीलाई एडप्ट गर्नुहोस् त गाइज। तिमीले के के गर्न सक्छौ त्यो भन न।
मैले भाँडा क्लिन हान्न सक्छु, हल्का जुठो भयो भने कम्प्रोमाइज गर्नु होला। अरू मलाई धेरै आउँछ।
अहिले म भन्न चाहन्न।
हजुर, एडप्ट गरेपछि तपाईँ आफै थाहा पाउनुहुन्छ।
भनौला।
अहिले
पागल हुनुहुन्छ एडप्ट गरिसकेपछि।
पागल।
जाने हो?
जाऊँ न।
यहाँ चाहिँ बेबीलाई मन्दिर दर्शन गर्न पर्यो अरे। हेर कति मजाको।
उता हेर्नु न।
कति राम्रो देखियो गाइज। मजाको मन्दिर छ अनि मजाको मान्छे। जाउँ न त त्यहाँ, हामीले यसो दर्शन गरेर आऊँ। चप्पल खोला बेबी यतै।
मामा।
ननिकाल कि के निकाल्दैछु? गाइज, कति राम्रो मन्दिर हेर्न सक्नुहुन्छ। हामी बजाउन सक्छौँ यहाँ। बजाउँछु बेबी। ल, कतातिरबाट खोल्नुपर्छ अरे, घुम्नुपर्छ अरे?
उतैदेखि जाऊँ न।
यताबाट हो नि, दाहिने साइडमा।
ये हमें मालूम। नयाँ नम्बर 2।
हजुर।
नयाँ नम्बर पुजारी उतादेखि जाउँ। कस्तो रमाइलो।
भयो बेबी, कस्तो राम्रो आवाज सुने है। म चाहिँ मेन त्यसको बजाउँछु। अनि यहाँ पूजा गर्ने मान्छेहरू चाहिँ उता बस्नु हुँदो रहेछ, पुजारीहरू। अहिले चाहिँ उतापट्टिको गेट चाहिँ खुला थियो, यतापट्टि चाहिँ बन्द रहेछ गाइज। जाऊँ बेबी। ल गाइज, अब चाहिँ हामी निस्किन्छौँ। होटेल जानुपर्ने हुन्छ, उता तलबाट घुमेर जान्छौँ, बाटो रहेछ भने यताबाट। त्यसपछि हामी रेडी भएर फेरि निस्किनु पर्ने हुन्छ है। रेडी भएर चाहिँ हामी पहिला जान्छौँ पुल, त्यहाँ फोटोहरू भिडियोहरू खिच्नको लागि। त्यसपछि हामी निस्किन्छौँ घोडाघोडीतिर। जाउँ बेबी। हेर्न सक्नुहुन्छ गाइज, कति राम्रो देखिरहेको छ। आँखैले हेरेर नभ्याउने जतिको छ।
म डाइप हान।
हान न, तिमी त खत्रै मान्छे होइन त।
जान्ने तर कपडा ल्याएको छैन मैले।
ए, कपडा ल्याएर आउनुपर्छ त्यसलाई के सिरक ब्ल्याङ्केट सिरानी ल्याएर आउने हो?
हजुर, त्यो ल्याएन बिहेपछि।
ए, अनि छोडेन गएन भने चाहिँ तलको त्यो छ नि गाइज, अलि के अरे पानी नगएको ठाउँ के बगर छ नि, ढुङ्गाको बगर, त्यहीँ फाले हुन्छ छोरीलाई यसरी। यति नजिक पनि फाल्दैन होला। ल बहिनी, तिम्रो र मेरो सम्बन्ध यहाँनिरसम्म मात्र हो भनेर सास गएपछि होइन छोरी, सास रहन्जेलसम्म चाहिँ फेरि लगेको लगै हो मायालुलाई। अब हामी यताबाट निस्किन खोजेको गाइस, खासमा बाटो छ कि नै है। हामी बसेको होटेल चाहिँ कहाँनिर गयो अब हामीलाई पनि थाहा छैन।
त्यहीँनिर।
यता ए अँ हो कि क्या हो, ऊ यहाँनिरको साइडको व्हाइट कलरको छ नि, त्यही चाहिँ हो जस्तो लाग्यो। स्विमिङ पुल पनि रहेछ गाइस, तर के गर्नु स्विमिङ पुलमा पानी नै छैन।
यस्तो छेउमा यति ठुलो
हामीलाई किन स्विमिङ पुल चाहियो होइन? अनि हामीले यतापट्टि आउन बेबीहरू मैले चाहिँ त्यो पनि ल्याएर आउनु लाग्थ्यौँ कि के अरे स्विमिङ सुट ल्याएर आएको थियौँ होइन।
स्विमिङ पुल।
तर अनि त्यसपछि दाइले सोधेको, अनि त्यहाँनिर खोलानिर साइडमा छ स्विमिङ, खासै छैन होला होटेलहरूमा भन्नुभएको थियो। तर हामी हिजो सुरुमा हेर्न गएको होटेलमा पनि रहेछ स्विमिङ त होइन, तर त्यहाँ खाली नै थिएन, प्याक थियो।
त्यहाँ त्यो गाइस हामी यहाँ आएर नि रमाइलो भयो कि हामीले यस्तो राम्रो।
यता आउन थियौँ थाहा हुन्न थियो हामीलाई है, यहाँ मन्दिर रहेछ भन्ने पनि थाहा हुँदैन। यता आउनु चाहिँ बेस्ट। अनि
अनि हामीले कति धेरै भिडियो
खिच्यौँ, अनि फेरि फोटो भिडियो मात्रै होइन कि रियलमा पनि कति राम्रो है छोडेन, पुरै आनन्द आएको फर्स्ट।
एकदम हावा चलिरहने।
यस गाइज, हामीले चाहिँ फाइनल्ली बाटो पत्ता लगाइसक्यौँ। म त्यहाँ साइडबाट जाँदो रहेछ। अनि यता यिनीहरू चाहिँ मजाको भ्यू देखिरहेको छ। अनि कति आनन्दै यहाँको पुरै आवाजै नआउने कि यो नदी पनि छ कि नै भन्ने जस्तो हुन्छ नि, थाहा नै नहुने भने। तर अर्कोचोटि अरू कुनै महिनामा आएर चाहिँ राफ्टिङ गर्न मन छ मलाई। राफ्टिङ के भन्छ त्यसलाई? राफ्टिङ भन्छ कि राफ्टिङ?
ऱ्याफ्टिङ हो।
राफ्टिङ गर्न मन छ गाइज।
हेर्नु न केबल कारको यहाँ
अनि यहाँ चाहिँ केबल कार मिलाउन थाल्नुभएको रहेछ। अनि के भनेपछि अहिले चाहिँ बर्खाको समयमा अलिकति रिस्क हुन्छ नि त, त्यही भएर राफ्टिङ नगर्नु हुँदो रहेछ, गर्न नदिनु हुँदो रहेछ प्रहरीहरूले। अनि त्यही भएर राफ्टिङ भइरहेको छैन, तर राफ्टिङ गर्ने हो भने चाहिँ बवाल छ गाइज। हेर्न सक्नुहुन्छ अन्तिमचोटि। अब हामी होटेलतिर लागिसक्यौँ यताबाट।
त्यता देखाउनु न।
ल गाइज, कसलाई भ्यूलाई देखाउनु पर्यो? भ्यूलाई मलाई कतिचोटि देखाइसक्यो गाइज। हामीले खासमा यो बाटो रहेछ भनेर टाढाबाट हेर्दाखेरि माथि निस्किन्छ होला सोचिरहेको थियो, यो त घुमेर उतैतिर जाँदो रहेछ क्या फेरि। अनि यहाँ चाहिँ हिजो बच्चाहरू फुटबल खेलिरहेको थिए, अलिकति उताको अलिक डर जस्तो रहेछ। अनि यिनीहरूले चाहिँ मलाई जोसाइरहेको छ नि कि हामी यहाँ तल झरेर त्यहाँनिरबाट झरौँला भन्छन् के अरे। अँ सानो भएकोले हामीले बोकिरहेको। ऊ यहाँ पनि रहेछ त के छोरी, हेर त ऊ त्यहाँ जाऊँ न, ऊ यहीँबाट यहाँ झरेर पारी जाऊँ, उताबाट घुमेर है।
होस्।
ल गाइज, हामी झरेर अलिक पर गएर हजुरहरूलाई देखाउँछौँ फटाफट, अहिले फेरि ढिलो हुन्छ हामीलाई निस्किनलाई। हामी ऊ त्यहाँबाट वल्लोपट्टि आइसक्यौँ गाइज। अनि यहाँ चाहिँ एउटा के हो यो नदी नै, नदीकै केही भाग यतातिर लागेको के हो गाइज, मैले बुझ्न सकेन। जब उकालोपट्टिबाट त्यहाँ रोड निस्किँदा
तर कस्तो राम्रो।
अँ राम्रो रहेछ। यहाँ चाहिँ फेरि बाटो नरहेछ क्या। अनि हामी खोला यहाँ झरेर, अनि मैले छोरीलाई यसो भनेको थिएँ, हामी यहाँ झर्दै गर्दाखेरि माथिबाट के अरे ठुलो खोला आयो भने चाहिँ के गर्छौ तिमी, बगाउँछौ तिमीलाई भने कि म दौडिन्छु रे। छोरी पनि दौडिन्छ नि। ल दौडेर देखाउ त तिमी कतिको रहेछ भन्ने अब थाहा हुन्छ। गाइज हेर्नु त, हामीले हिँड्ने एउटा ढुङ्गा भेटायौँ होइन, कति सेतो हेर्नु त मजाको। ल छोरी लैजान्छु कि फाल्ने?
लाग्न त लाग्दैन।
के लैजान्छु तिमी? आइसकेपछि हामी रोडमा निस्किसक्यौँ। अनि यो चाहिँ कतातिर जाने बाटो? ए तर्सेँ म, कतातिर जाने बाटो हो यो हामीलाई थाहा छैन। अनि सायद घोडाघोडी यतैतिर जाने हो नि बेबी। अनि हामी चाहिँ अहिले यतातिर जान्छौँ किनकि हाम्रो होटेल उतैतिर छुट्यो गाइस। यहाँ चाहिँ केबल कार बनाउन थाले रहेछ कि गाइस। अघि म हजुरलाई भनेको थिएँ नि जाल्पादेवी केबल कार यहाँ हुन्छ। अनि हामी बसेको होटेल चाहिँ यहाँनिर हो। बेबी चाहिँ यहाँ बसिरहेको छ।
अनि गइरहेको। ल गाइस, अहिले चाहिँ हामी रुममा आइसक्यौँ। अनि अब चाहिँ हामी रेडी हुन्छौँ। अनि एकछिनमा भेटौँला है त।